एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, नागरिकको स्वास्थ्य र देशको विकासका बीचमा अन्योन्याश्रित सम्बन्ध हुन्छ। स्वास्थ्य क्षेत्रमा भएका प्रगतिहरूलाई देश विकासको महत्त्वपूर्ण सूचकका रूपमा लिइन्छ। नेपालको संविधानले पनि स्वास्थ्यको अधिकारलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। भर्खरै सम्पूर्ण नेपालीहरूको स्वास्थ्यको जिम्मेवारी लिएर पुनः तेस्रो पटक स्वास्थ्य मन्त्रालयको जिम्मेवारी ग्रहण गर्दै हुनुहुन्छ मन्त्री गिरिराज मणि पोखरेलज्यू। यसर्थ आज हामी हाम्रो कार्यक्रममा मन्त्री गिरिराज मणि पोखरेलसँग कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
पुनः तेस्रो पटक यहाँले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी वहन गर्दै हुनुहुन्छ, वहन गर्नुभएको छ, कस्तो अनुभव गर्नुभएको छ?
अब यो बोलीचालीमा चाहिँ तेस्रो पटक भन्ने आउँछ, तर हाम्रो जस्तो देशमा कसैले पनि पूर्ण अवधि नै काम गर्न पाएका छैनन्। कति अवधिको पटक हुन्छ। अब 64मा चुनाव गराउन गइएको थियो, त्यो बेला पनि हामीले धेरै लामो समय काम गर्न पाएको होइन। पछिल्लो प्रचण्डको प्रधानमन्त्री पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि 9 महिना जति हामीले काम गऱ्यौँ। अब अहिले पनि यो सङ्क्रमणकाललाई अन्त गर्ने, चुनाव गराउने एउटा त्यस्तो परिस्थितिमा आइएको छ। त्यसले मूल राष्ट्रिय कार्यभार चाहिँ चुनाव गराएर निर्वाचित निकायको हातमा देशलाई बुझाउने हो, पुर्याउने हो। यो अवधिभित्र, यो अवसरमा संविधान घोषणा भइसकेको स्थितिमा संविधानले स्वास्थ्य सम्बन्धी धेरै अधिकारहरू चाहिँ व्यवस्थित गरेको छ, स्थापित गरेको छ। अब यिनीहरूलाई कार्यान्वयन गर्नुपर्ने छ। त्यसैले चुनौतीपूर्ण छ। तर कुरा के छ भने अब पहिले सुरुमा जाँदाखेरि मन्त्रालय धेरै बुझेको हुँदैन थियो। अब मलाई चाहिँ मैले अहिले हिजो 11औँ दिनमा आफ्नो प्रतिबद्धता सार्वजनिक गरेँ। त्यसैले पहिलेभन्दा अलिकति पहिले काम गरेको ठाउँ भएको कारणले बुझ्नलाई सजिलो भएको छ।
भनेपछि स्वास्थ्य क्षेत्रसँग निकै जानकार हुनुहुन्छ यहाँ, होइन? र अहिलेसम्म हजुर, अहिलेसम्म आइपुग्दा यहाँले समग्र नेपालको र नेपालीहरूको स्वास्थ्य अवस्थालाई कस्तो रूपमा हेर्नुभएको छ?
मैले त त्यस्तो धेरै जानकार त ठान्दिनँ म। नेपालको स्वास्थ्य क्षेत्रका केही समस्या छन्। जस्तो अहिले पनि सबै नेपालीले स्वास्थ्य सेवा पाइसकेका छैनन्। एउटा पहुँचको समस्या अहिले पनि एउटा समस्याको रूपमै रहेको छ। दोस्रो, सेवा त प्राप्त गरेका छन् तर पाएकाहरूले पनि गुणस्तरीय सेवा प्राप्त गरेका छैनन्, दोस्रो समस्या छ। तेस्रो, अब सहस्राब्दी लक्ष्यकै कोणबाट स्वास्थ्यहरूमा विकास भएको पनि देखिन्छ, तर त्यो सबै जनताले किन्न सक्ने अथवा उनीहरूको पहुँचमा, उनीहरूको उपलब्धतामा छैन। चौथो समस्या भनेको चाहिँ अब हामीसँग चाहिँ ठुलो पैमानामा चिकित्सकहरू उत्पादन भइरहेछन्, स्वास्थ्यकर्मीहरू उत्पादन भइरहेछन्, नर्सहरू उत्पादन भइराखेका छन्, तर सरकारी स्वास्थ्य प्रणालीमा हेर्ने भने जनशक्ति भनेको ठाउँमा पुगेको छैन अनि उत्पादित सबै जनशक्तिले काम पाएका छैनन्। निःशुल्कको राष्ट्रिय कार्यक्रम हामीले पहिले नै लिएर आएका थियौँ, तर अब व्यावहारिक ढङ्गले सबै ठाउँ औषधि उपलब्ध हुन सकेको छैन, न्यूनतम पूर्वाधार पनि छैनन्। अर्को कुरा चाहिँ अब पहिले हाम्रो सर्ने रोगहरूको मूल समस्या थियो, अहिले चाहिँ नसर्ने रोगहरू चाहिँ मूल बनेर आए। अहिले तिनीहरूलाई पनि, सर्ने रोगहरूलाई पनि हामीले कन्ट्रोल गरिसकेका छैनौँ, हामी एक ठाउँमा पुगेका छैनौँ। अर्कोतर्फ एकदमै ठुलो पैमानामा चाहिँ हाम्रो अहिले नसर्ने रोगहरू आए। त्यसैले स्वास्थ्य क्षेत्रको विस्तार त भएको छ, तर यी समस्यालाई अझै पनि सम्बोधन गर्न सकेको छैन। र मुख्य कुरा स्वास्थ्य अधिकार हो, त्यसमध्ये आधारभूत स्वास्थ्य सेवा चाहिँ राज्यले जिम्मा लिएको छ, अब त्यसलाई पनि कार्यान्वयन गर्नुपर्नेछ। अनि फेरि जीवनमा त अरू आधारभूतभन्दा अरू समस्याहरू महत्त्वका छन्, तिनीहरू चाहिँ व्यवस्थित गर्न सकिएको छैन।
त्यसैले म समस्याहरू पनि छन्, चुनौतीहरू पनि छन् भनेर राख्न चाहन्छु।
चुनौतीहरू पनि छन् दुइटै। हिजो भर्खरै यहाँले आफ्नो कार्यकालमा गर्ने कामहरूको प्रतिबद्धता जाहेरी गर्नुभएको छ होइन, त्यसमध्ये मुख्य मुख्य प्रतिबद्धताहरू के के छन्?
अनि 26वटा बुँदा छन्।
हजुर।
अब मूलत संविधानले जुन चाहिँ स्वास्थ्यलाई मौलिक हकमा राखेको छ त्यसलाई कार्यान्वयन गर्ने मूल प्रतिबद्धता यसमा राखिएको छ। अनि अब पहुँचलाई, गुणस्तरीयलाई, स्वास्थ्य प्रणाली सुदृढीकरणलाई, यो नसर्ने रोगहरूलाई केन्द्रित गरेर हामी अगाडि बढ्ने त्यसमा उल्लेख गरिएको छ। हामीले के हेर्नुपर्छ भने अब सहस्राब्दी लक्ष्यमा कतिपय सकारात्मक कुरा पनि भएका छन्, तर त्यो अझै पुरा भएको छैन। अर्कोतर्फ हामीले दिगो विकास अन्तर्गत चाहिँ जानुपर्ने चुनौतीहरू छन् अनि यिनीहरूलाई कसरी चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ, हाम्रा विगतका सरकारहरूले गरिरहेका राम्रा कामहरूलाई निरन्तरता दिइदिने ढङ्गले सोचिएको छ। म चाहिँ अधिकारवादी दृष्टिकोणको आधारमा स्वास्थ्यलाई पुनर्गठन गर्नुपर्दछ र त्यो आम जनताको लागि गुणस्तरीय सेवासहित उपलब्ध हुनुपर्छ। त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ स्वास्थ्य शिक्षा अत्यन्तै चाहिँ अन्योन्याश्रित छ। स्वास्थ्य शिक्षामा रूपान्तरण नगरिकन सेवा मात्रै चाहिँ बदलिन सक्दैन। यी दुइटै ज्यादै महत्त्वपूर्ण छन्। यी सबै कुराहरूलाई समाविष्ट गरेर हामीले चाहिँ कार्यक्रम लिएर आएका छौँ।
यहाँको प्रतिबद्धतामा, पहिलो प्रतिबद्धतामा हामीले देख्छौँ कि आधारभूत स्वास्थ्य सेवा होइन, आम नागरिकलाई निःशुल्क रूपमा उपलब्ध गराउने कुरा चाहिँ राख्नुभएको छ होइन। जबकि एकातर्फ हामीले सुन्छौँ हाम्रै कर्णाली भेगका कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा जीवनजल नपाएर पनि मृत्युको मुखमा पुगिराख्नु भएको छ। यस्तो अवस्थामा होइन यहाँले कसरी चाहिँ आम नागरिकलाई मौलिक अधिकारको प्रत्याभूति गराउँछु भन्ने चाहिँ लक्ष्य राख्नुभएको छ?
होइन, हामीले चाहिँ अब त्यो समस्या कर्णाली भनेर एउटा बिम्ब हो, कर्णालीको समस्या पनि छ, यहीँ काठमाडौँमा पनि समस्या छ।
हजुर।
तपाईँ मजदुरहरूको समस्या, विद्यार्थीहरूको समस्या काठमाडौँमै पनि छ। अब अन्य कतिपय सरुवा रोगको समस्याबाट यही भ्याली पनि मुक्त हुन सकेको छैन। त्यसैले यी सबै जो समस्याहरू छन् यी समस्याहरूलाई अलिक अग्रगामी ढङ्गले अलिक अगाडि बढेर चाहिँ एउटा समष्टिगत ढङ्गले, प्याकेजमा भन्छ नि, समष्टिगत ढङ्गले यिनीहरूलाई चाहिँ हल गरिनु पर्दछ। जस्तो अब बोलीचालीमा जीवनजल पाइँदैन, बोलीचालीमा सबैले भन्ने कुराभित्र पर्छ। हाम्रो चाहिँ राष्ट्रिय रूपमा निःशुल्क कार्यक्रम घोषणा गरियो, त्यस अन्तर्गतका औषधिहरू पाइँदैनन्। अब यो सबै कुरालाई हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। जस्तो मैले अहिले चाहिँ सेन्ट्रल बिडिङ लोकल पेमेन्ट, त्यस्तै किसिमले विगतमा चाहिँ जुन ढङ्गले केन्द्रमा चाहिँ 70% बजेट हुन्थ्यो त्यसलाई मैले उल्टाइदिने आफ्नो प्राथमिकता राखेको छु। अहिले 60% चाहिँ तल दिउँ, 20% प्रदेशलाई दिउँ, 20% चाहिँ सङ्घले या केन्द्रले राखौँ।
हजुर।
त्यसमध्ये पनि अब कतिपय स्थानीय सरकारले व्यवस्थापन गर्न नसक्ने भ्याक्सिन लगायतका कतिपय कुराहरू चाहिँ हामीले उपलब्ध गराउँ, तललाई मजबुत बनाउँ र तल पहुँच पनि पुर्याउनु पर्यो, गुण पनि पुर्याउनु पर्यो र उसलाई उसको जीवनमा त्यो स्वास्थ्य सेवा चाहिँ उपलब्ध हुने गरी व्यवस्था गर्न सक्नु पर्यो। त्यसै कारणले मैले जारी गरेको प्रतिबद्धतामा एउटा चाहिँ प्राथमिकताहरू भविष्यको दिशासँग गाँसिएका कुरा पनि छन् र आजका यतिखेरका जल्दा बल्दा मुद्दाहरू पनि छन्।
हजुर। र मन्त्रीज्यू, जस्तो सुनिन्छ हरेक मन्त्रीमण्डल चाहिँ परिवर्तन हुन साथ होइन आउनुहुने नयाँ मन्त्रीहरूले आफ्नो पहिलो उद्घोषको रूपमा चाहिँ स्वास्थ्य नीति बनाउने भन्ने कुरालाई चाहिँ अगाडि राख्नुहुन्छ होइन। हामीले देख्यौँ अघिल्ला वर्षहरूमा पनि हरेक मन्त्रीहरूले नीति बनाउनु भयो, तर ती नीतिहरू कार्यान्वयन हुनै नपाउँदै, लागू हुन नपाउँदै फेरि अर्का नीतिहरू बन्दछन् होइन। यो नीतिलाई चाहिँ कसरी कार्यान्वयन गर्दाखेरि ठिक हुन्छ? यसरी हरेक मन्त्रीमण्डल परिवर्तन हुनासाथ नयाँ नीति बन्ने तर लागू नै नहुने हो भने के हामीले सोचे जस्तो स्वास्थ्य अवस्थाको सृजना हुन सक्ला त?
मैले अहिले त अब जुन बेलामा म आएको छु 71को चाहिँ स्वास्थ्य नीतिलाई कार्यान्वयन गर्नुपर्नेछ।
संविधान घोषणा भएको थिएन त्यतिखेर, सङ्घीयता कार्यान्वयन भएको थिएन, त्यसैले नयाँ नीति त बनाउनै पर्ने आवश्यकता छ। अब हिजो सरुवा रोगमा आधारित थियो, अहिले WHOले गरेको एउटा अध्ययनको आधारमा नेपालमा 60% भन्दा माथि नसर्ने रोगहरूको चाहिँ भार बढ्दै गएको छ, चाप बढ्दै गएको छ। त्यसभित्र पनि मुटु र चाहिँ रक्त सम्बन्धी रोगहरू चाहिँ सबभन्दा माथि देखा परेका छन्। यी सबै कुरालाई समेट्ने गरी हामीले हाम्रो स्वास्थ्य नीति बनाउनु पर्नेछ। त्यस कारण मैले चाहिँ अब अरूले के के भन्नुभयो त्यसमा धेरै जान चाहन्न। मेरो चाहिँ यतिखेरको आवश्यकता हो संविधानले निर्दिष्ट गरेका कुरालाई एउटा नीति बनाएर, नीतिपछि ऐन बनाएर यसलाई व्यवस्थित गर्नुपर्ने कुराहरू हुन्छन्। सङ्क्रमणकालीन अवस्थामा त्यस्तो अवस्था सिर्जना हुन्छ, तर अब अहिले हामी सङ्क्रमणको पनि चुनावद्वारा यसलाई अन्तिम विदा गर्ने तयारीमा छौँ भनिसकेपछि सधैँ यही रहिरहन सक्दैन। आधारभूत नीतिहरू, आधारभूत संरचनाहरू बनाइसकेपछि अनि हामी अरू दिशातर्फ जान सक्छौँ।
सुनिन्छ र हामीले देखेका पनि छौँ स्वास्थ्य क्षेत्रमा चाहिँ एकदमै चरम राजनीतिकरण छ हैन। अहिले पनि स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षामा सुधारको लागि भन्दै 11औं पटक डाक्टर गोविन्द केसी अनसनरत हुनुहुन्छ, तर पनि उहाँका मागहरूप्रति सरकारले खासै धेरै चासो दिएको देखिँदैन। यस सन्दर्भमा उहाँहरूका मागलाई सम्बोधन गर्न र आगामी दिनहरूमा फेरि आमरण अनसन बस्न नदिने अवस्था सृजना गर्नको लागि यहाँले कस्तो भूमिका खेल्दै हुनुहुन्छ?
म त अहिले स्वास्थ्यमा आएँ, शिक्षामा थिएँ, अनि डाक्टर गोविन्द केसी सँग भएको सहमतिको आधारमा माथेमा सरको नेतृत्वमा एउटा चाहिँ आयोग बन्यो, कार्यदल बन्यो, त्यसले चाहिँ एउटा प्रतिवेदन दियो।
हजुर।
त्यो प्रतिवेदनलाई सरकारले स्वामित्व लिएको रहेछ। म मन्त्री हुँदाखेरि यो चाँडै टुङ्ग्याउनुपर्छ भन्ने भयो। मैले त्यो विधेयकको मस्यौदा चाहिँ एउटा आयोग बनाएर डाक्टर भगवान कोइराला त्यसको चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो, अरू साथीहरू पनि समेटेर त्यो बनाइयो। त्यसले अहिले डाक्टर गोविन्द केसीले माथेमा आयोगको स्पिरिट अनुरूपको चिकित्सा शिक्षा विधेयक भन्नुहुन्छ, म त स्वास्थ्य शिक्षा विधेयक भन्न रुचाउँछु, त्यसले व्यापकतालाई समेट्दछ होइन। त्यस्तो विधेयक चाहिँ म आफू त्यतिखेर हुँदा नै टुङ्ग्याएको। अब मेरो त्यो भावनात्मकता गाँसिएको छ त्यहाँनिर, आफू हुँदा त्यो बनेको। फेरि नेपालमा गुणात्मक चाहिँ स्वास्थ्य शिक्षाको लागि धेरैले मेहनत गरेका, तपाईँ 46 47 पछि पनि यो विषय उठेको थियो, 56मा त एउटा चाहिँ विधेयक नै मस्यौदा भएको थियो। हामीले स्वास्थ्य शिक्षामा जे खालका चाहिँ व्यापारीकरण र निजीकरण गऱ्यौँ, त्यसले विकृति र विसङ्गति यति ठुलो पैदा गरिदियो। अब यदि त्यो कुरालाई चाहिँ नियन्त्रित नगर्ने, त्यसलाई अन्त नगर्ने हो भनेदेखि अब हामीले उत्पादन गरेका जनशक्ति जनताप्रति उत्तरदायी नहुने, स्वास्थ्यप्रति उत्तरदायी नहुने, त्यसैले यसलाई चाहिँ गुणात्मक ढङ्गले बदल्नु पर्दछ भन्ने सोचहरू उठेका हुन्। त्यसमध्ये एउटा प्रखर व्यक्तित्व चाहिँ डाक्टर गोविन्द केसी हुनुहुन्छ। अरू धेरै साथीहरू हुनुहुन्छ। म यो परिवर्तनको लागि एक्लै उहाँलाई मात्रै म चाहिँ श्रेय दिन चाहन्न। यति हो, उहाँ अनसन बस्नुभयो, सङ्घर्षको एउटा खास स्वरूप अपनाउनु भयो, तर धेरैको योगदान छ भनेर बुझिदिनु पर्दछ। र मेरो चाहिँ यो विधेयक पास गर्ने कुरामा भावनात्मक सम्बन्ध छ, गाँसिएको छ, म लागि पनि राखिरहेको छु। क्याबिनेटमा चाहिँ आफैले कुरा उठाएर प्रधानमन्त्रीलाई यसको पहल लिनु पर्यो भन्यौँ। अनि पूर्व प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उहाँहरूसहित पार्लियामेन्टको चाहिँ त्यो महिला बालबालिका समाज कल्याण ज्येष्ठ नागरिक समितिको सभापति रन्जु झा अनि अन्य माननीयहरू सहित हामी बस्यौँ, वार्ता टोली पनि बस्यो, छलफल गऱ्यौँ र यसलाई समाधान गर्नुपर्छ भनेर लागिराखेका छौँ। अब यो अन्तिम अन्तिम बेलातिर छ यो विधेयक चाहिँ संसदको कुरा बुझ्दाखेरि अन्तिम अन्तिम अवस्थामा छ। समस्या हल गरोस्। म अनौपचारिक ढङ्गले पनि सबैसँग चाहिँ त्यो कुराकानीहरू गरिरहेको छु। विधेयक त पास हुने तर समस्या हल नहुने भयो भनेदेखि त्यति राम्रो गर्दैन, समस्या चर्काइदियो भने पनि समस्या छ। अनि यो कोणबाट डाक्टर गोविन्द केसीले पनि सोच्नुपर्छ। पार्लियामेन्टको एउटा प्रक्रियामा गएको छ, अनि त्यो पार्लियामेन्टको त्यो प्रक्रियालाई चाहिँ सम्मान गर्दै अगाडि बढ्नुपर्दछ। तपाईँ यदि चाहिँ संसदको सर्वोच्चतालाई, त्यसको सार्वभौमिकतालाई ध्यान नदिने हो भनेदेखि यो बन्न लागिरहेको राम्रो कुरा पनि बिग्रिन सक्दछ। त्यसले यो एक यो विधेयक ल्याउनुपर्छ, दुई यो विधेयक कार्यान्वयन गर्नको लागि एउटा चाहिँ सही नेतृत्व चाहिन्छ। यो कुराको सन्दर्भमा डाक्टर गोविन्द केसीले उठाउनुभएका मागहरू जायज छन्, तर हाम्रो यहाँ पहिले नै सरकारले चाहिँ एलओआईहरू दिएर पूर्वाधारहरू बनाएर बसेका त्यस्ता खालका अस्पताल, त्यस्ता खालका चाहिँ मेडिकल कलेज, शिक्षण अस्पतालहरूको सन्दर्भमा यसले निकास दिनुपर्दछ। अर्को कुरा हाम्रो यहाँ अब हामीले तीन खम्बे अर्थनीति अवलम्बन गरेका छौँ, सरकारी, सार्वजनिक, निजी र सहकारी। तिनीहरूलाई पनि यसले चाहिँ सम्बोधन गर्नुपऱ्यो। अर्कोतर्फबाट गरिब, विपन्न, अब दुर्गम क्षेत्रका मान्छेहरू, अप्ठ्यारो अवस्थामा परेकाहरूले पनि चाहिँ यो शिक्षा चाहिँ सहज ढङ्गले उपलब्ध हुने स्थिति हुनुपऱ्यो। त्यो प्रकारले यसलाई टुङ्ग्याउनु पर्दछ भन्ने लागेको छ। र म चाहिँ औपचारिक रूपमा शिक्षा मन्त्रालय अन्तर्गत भए पनि स्वास्थ्य मन्त्रीको हैसियतले म उहाँहरूको साथमा छु।
फेरि अलिकति कुरा गरौँ प्रतिबद्धतातर्फ नै। जस्तो नेपालको चिकित्सा क्षेत्र हेर्ने हो भनेदेखि विविधतायुक्त छ। एकातिर चाहिँ मूलधारमा एलोप्याथी चिकित्सा पद्धति छ भने अर्कातर्फ फेरि विभिन्न पूरक चिकित्सा पद्धतिहरू जस्तो आयुर्वेद भन्यो, होमियोप्याथी भन्यो, त्यस्तै गरेर अकुपञ्चर भन्यो, यी विभिन्न चाहिँ पूरक चिकित्साहरू पनि छन् होइन। यी सबैको व्यवस्थित विकास यहाँले कसरी गरेर लग्ने चाहिँ लक्ष्य राख्नु भएको छ? र अनि अर्कोतर्फ भनेको जस्तो हामीले अहिले पूरक चिकित्साको कुरा गर्दा आयुर्वेदलाई धेरै फोकस गरिरहेका छौँ होइन। र आयुर्वेदको हेर्ने हो भने संरचनाहरू हेर्ने हो भने अहिले पनि नेपालका 75 जिल्लाहरूमा संरचना छन्, तर भए तापनि अहिलेसम्म आम नागरिकहरूले यो अपनत्व ग्रहण गर्न सकिरहेको अवस्था छैन। र चाहिँ हामीले आयुर्वेदलाई मौलिक चिकित्सा भने पनि मौलिक चिकित्साको रूपमा चाहिँ अझ पनि आम नागरिकले महसुस गर्न सकिरहेका छैनन्। यसलाई चाहिँ यहाँले कसरी अगाडि बढाउने सोच राख्नु भएको छ?
होइन, म त पहिले अगाडि स्वास्थ्य मन्त्री हुँदा आयुर्वेदलाई धेरै काम गर्न सकिनँ, पाइनँ भन्ने मेरो एक खालको चाहिँ मनमा थियो। अनि मलाई के लाग्थ्यो भने यो पश्चिमा चिकित्सा पद्धतिको वरिपरि छ स्वास्थ्य मन्त्रालय। शिक्षामा हुँदा त्यो शिक्षा मन्त्रालय विद्यालय मन्त्रालय, स्वास्थ्यमा हुँदा स्वास्थ्य चाहिँ पश्चिमा चिकित्सा पद्धतिको चाहिँ मन्त्रालय कि जस्तो लाग्थ्यो। पछि शिक्षामा गएपछि मैले चाहिँ आयुर्वेद विश्वविद्यालयको चाहिँ प्रस्ताव लिएर गएको थिएँ, नीति कार्यक्रममा पर्यो, यो अरू क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने चाहिँ मैले तपाईँको यो पूरक भन्ने या वैकल्पिक भन्ने शब्द चाहिँ मलाई मन पर्दैन। म यसपटक आएदेखि मैले सबैले हाम्रो चिकित्सा पद्धति कुन हो, हाम्रो राष्ट्रिय चिकित्सा पद्धति कुन हो, छ त्यसलाई स्थापित गरौँ, छैन बनाउँ है। अहिले मैले यति धेरै समस्या समाधान गर्नलाई चाहिँ स्वस्थ नेपाल, समृद्ध नेपाल हाम्रो अभिष्ट हुनुपर्छ र तात्कालिक नारा पनि बन्नुपर्दछ। तपाईँ स्वास्थ्य क्षेत्रमा गरिने लगानीले आर्थिक विकासमा 6 गुणा बढी चाहिँ वृद्धि गर्छ भन्ने पुरानो अध्ययन थियो, त्योभन्दा माथि जान्छ भन्ने पछिल्लो अध्ययनले देखायो। यो त तपाईँको चाहिँ सामाजिक क्षेत्र, विशेषतः शिक्षा स्वास्थ्य जस्ता क्षेत्रको लगानी हाम्रो समग्र विकासको लागि चाहिँ अपरिहार्य छ। त्यो कोणबाट हामीले विषयलाई हेर्नुपर्दछ। अनि अर्को तर्फबाट अब हिजोको हाम्रो सरुवा रोगमा आधारित भएको नीति अघि पनि मैले चर्चा गरेँ, त्यो बदलिएको छ र नसर्ने रोगहरू चाहिँ ज्यादै चाहिँ खतरनाक ढङ्गले आइराखेका छन्। एउटा अध्ययनले के देखाउँछ भने यसलाई समयमा हस्तक्षेप नगर्ने भने भयावह स्थिति आउन सक्छ। त्यो कोणबाट पनि म के देख्दछु भनेदेखि हाम्रो यो आयुर्वेद, हाम्रो यो सोरिप्पा भनेर भन्छन्, आम्ची भन्छन् बोलीचालीमा होइन, अब प्राकृतिक चिकित्सा, यिनीहरूका जो चाहिँ अध्ययन अनुसन्धान छन्, निष्कर्षहरू छन्, तिनीहरूलाई अहिलेको चाहिँ आधुनिक समस्याहरूसँग जोडेर, प्रविधिसँग जोडेर लिएर जाने भनेदेखि नसर्ने रोगहरूलाई व्यवस्थित गर्न चाहिँ यिनीहरूसँग बढी तागत छ कि जस्तो मलाई लाग्दछ, जसमाथि हाम्रो पर्याप्त चाहिँ ध्यान पुगिराखेको छैन।
आम्ची, हजुर,
त्यस कारणले मैले अहिले प्रतिबद्धता पत्रको कोणबाट पनि मैले एउटा चाहिँ नयाँ स्वास्थ्य नीति ल्याउनु पर्ने त छ, त्यो सँगै हाम्रो मौलिक चिकित्सा पद्धतिलाई विकास पनि गर्नुपर्ने छ र आयुर्वेदलाई अरू चिकित्सा पद्धतिलाई पनि लैजानु छ। होमियोप्याथिकहरू छन्, हाम्रो हिमालको एक खालको छ, पहाडको एक खालको छ, मधेस तराईको एक खालको छ, हाम्रा जडीबुटीहरू एक खालका छन्, पर्यावरणसँग गाँसिएको छ।
एक खालको छ, हजुर।
स्वास्थ्य भनेको चाहिँ यो स्वास्थ्य मन्त्रालयको मात्रै विषय होइन क्या, यो चाहिँ अन्तर सम्बन्धी छ। त्यो कोणबाट हेर्दाखेरि चाहिँ हामीले एकीकृत ढङ्गले यी सबैलाई समेटेर त्यो पद्धति अन्तर्गत लग्यौँ भनेदेखि सफल हुन्छ। त्यसो गर्दा आयुर्वेद लगायतकालाई पनि एउटा चाहिँ त्यो सम्मानित ढङ्गले लैजानु पर्दछ र राज्यले सबैलाई बराबर व्यवहार गर्नुपर्छ, तर जो कमजोर छ त्यसलाई अलिकति बढी प्राथमिकता दिनुपर्छ भन्ने मेरो सोच छ।
र अहिले पछिल्लो समयमा तपाईँ मन्त्री भइसकेपछि धेरै चिकित्सक र अस्पतालहरूको चासोको विषय बनेको छ। जस्तो हामीले देख्छौँ कि पछिल्ला समयमा अस्पताल र चिकित्सकमाथि उपचारका क्रममा लापरवाही गरेका आरोपहरू लाग्ने अनि त्यसपछि बिरामी पक्षबाट र आफन्त पक्षहरूबाट चाहिँ अस्पतालमाथि तोडफोड र चिकित्सकमाथि चाहिँ हातपात गर्ने घटनाहरू पनि घटिरहेका छन्। यस्ता घटनाहरू अब फेरि नदोहोरिउन् भन्नका लागि यहाँले कस्तो भूमिका खेल्नुहुनेछ?
दुईटै समस्या छन् जयाजी। पहिलो के बुझ्नु पर्यो भने स्वास्थ्यकर्मीहरू एउटा समय यस्तो ढङ्गले पढेर आएका थिए, आदर्श थियो, जनताप्रति उत्तरदायी थिए, होइन? अहिले म यो व्यापारीकरणको सोच अन्तर्गत त्यो आदर्श चाहिँ मरेको,
मेडिकल इथिक्स नै नभएको देखिरहेको छ।
त्यो पेसाधर्मिता, होइन, तपाईँहरू त्यस्ता कयौँ कुराहरू नभएको पनि देख्दछु म।
हजुर, पेसागत धर्म, हजुर
अनि अब जो चाहिँ यो मध्यम वर्गको सपना छ क्या, यो डाक्टरहरू उत्पादन गरिदिने, बाबुआमाको पनि हो, उनीहरूको पनि इच्छा जस्तो छ, तर चाहिँ त्यो कुराको लागि उनीहरू चाहिँ उपयोगी छन् कि छैनन्, त्यसले माग गरे अनुरूपको आचरण अनुरूप उनीहरू हिँडेका छन् कि छैनन्, उनीहरूको त्यो चाहिँ सिकाइ, पढ्ने तरिका, बुझ्ने तरिका त्यस्तो छ कि छैन, त्यो कोणबाट पनि हेर्नुपर्छ। म समुच्च एकदमै स्वास्थ्यकर्मीहरू चाहिँ ठिक छन्, होइन, अनि अरू उपभोक्ताहरूबाट मात्रै ज्यादा चाहिँ भएको छ भनेर बुझ्दिनँ। म पहिले मन्त्री हुँदा पनि स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीहरूको सुरक्षाको ऐन म मन्त्री हुँदाखेरि नै पास भएको थियो। त्यसलाई विशेष त गृह मन्त्रालयसँग संयोजन गरेर, अरू मन्त्रालयसँग संयोजन गरेर त्यसलाई अगाडि बढाउने मेरो प्राथमिकतामै पर्छ। अर्कोतर्फबाट चाहिँ अब जनताको नाउँमा जनताले चाहिँ सेवा प्राप्त नगरेको र कतिपय स्वास्थ्यकर्मीहरूले गरेका कमी कमजोरीलाई आधार बनाएर बिचमा एक खालका चाहिँ दलालहरू देखा पर्ने, बिचौलिया देखा पर्ने, अनि त्यसपछि चाहिँ त्यही घटनालाई ठुलो बनाएर स्वास्थ्यकर्मी स्वास्थ्य संस्थामाथि आक्रमण गर्ने प्रवृत्ति पनि छ। यतिखेर हामीले दुवै क्षेत्रमा देखा परेका यी नराम्रा प्रवृत्तिसँग हामीले चाहिँ जुझ्नुपर्नेछ र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सबैलाई हामीले चाहिँ गम्भीर बनाउनुपर्छ, उत्तरदायी बनाउनुपर्छ र यो ठाउँबाट मैले राष्ट्रको लागि काम गरेको छु, देशको लागि काम गरेको छु भन्ने बोध गराउनुपर्छ। र अब सानो घटना आयो, स्वास्थ्यकर्मी त्यो जोखिमै नलिने, अरूतिर प्रेषण गरिदिने, रेफर गरिदिने, यस्तो चाहिँ प्रवृत्तिले हुन्छ काहीँ? त्यो त वास्तवमा आएको चुनौतीलाई सामना गरेर पो चाहिँ अनि जनताको हृदयमा बसिन्छ त। उनीहरूले पनि त्यो प्रकारले काम गर्नुपर्दछ। त्यो कोणबाट मन्त्रीको हैसियतले मैले अन्तर मन्त्रालय संयोजन गर्दै सुरक्षा प्रत्याभूति गर्ने मेरो प्राथमिकतामा पर्छ।
र यहाँको प्रतिबद्धताभित्र नै अर्को छ स्वास्थ्य संस्थाहरूको स्वास्थ्य सेवाको चाहिँ सुशासन कायम गर्ने भन्ने पनि कुरा उल्लेख गर्नुभएको छ होइन। तर अहिले हामीले देख्छौँ नि स्वास्थ्य संस्थाहरूमा तीमाथि पनि अझ भनौँ सरकारी निकायहरूमा जिम्मेवारी तोक्दाखेरि पनि नातावाद, कृपावाद र पैसाको चाहिँ चलखेल हुन्छ, यो हामीले देखि नै रहेका छौँ। अब यसलाई कसरी चाहिँ यहाँले अन्त्य गर्दै व्यवस्थित गर्ने सोच राख्नु भएको छ?
होइन, स्वास्थ्य मन्त्रालय छान्नुको पछाडि एउटा चाहिँ आदर्श, जनताप्रतिको उत्तरदायित्व र सेवा भावनाद्वारा पनि मन्त्रालय छानिन्छन्। अर्कोतर्फबाट चाहिँ स्वास्थ्य मन्त्रालयमा गएर पैसा खाने, घुस खाने, कमिसन लिने, अकुत सम्पत्ति कमाउने अन्तर्गत पनि आउँछन्। त यो आउँदाखेरि नै एउटा चाहिँ भ्रष्टाचारजन्य मानसिकता अन्तर्गत आउँछन्। त्यसले पहिलो हामीले स्वास्थ्य सुशासन कायम गर्ने भने यो कुरालाई हामीले अन्त गर्नु पर्यो एउटा। दोस्रो कुरा चाहिँ यो समग्र स्वास्थ्यलाई एउटा प्रणालीमा नहिनाएसम्म तपाईँले चाहिँ यो अधिकारहरू कार्यान्वयन गर्न सक्नुहुन्छ। धेरै राम्रा कुरा त संविधानमा लेखिएका छन्, कागजमा लेखेर मौलिक हक हुने हो र त्यो त जनताले आफ्नो दैनिक जीवनमा त्यसको अनुभूति गरेपछि मात्रै पो त्यो कुरा मौलिक हो कि होइन भनेर पुष्टि हुन्छ त। त्यही कारण त्यो लागू गर्ने हो। र अघि पनि मैले भने कि वास्तवमा चाहिँ जनशक्ति, औषधि, उपकरण, पूर्वाधारहरूको व्यवस्थापन गरेर मात्रै हामी ती राम्रा कुराहरूलाई कार्यान्वयन गर्न सक्दछौँ। त्यो कोणबाट सरकारी स्वास्थ्य प्रणाली चाहिँ एकदम कमजोर खालको छ मेरो बुझाइमा। त्यस कारणले मैले स्वास्थ्यको सुशासन कायम गर्न सकेसम्म नेतृत्व दिँदाखेरि चाहिँ कार्य सम्पादन करार गरेर जानुपर्ने र चाहिँ निश्चित अवधिमा मूल्याङ्कन गर्नुपर्ने र काम भयो कि भएन अनुगमन गर्नुपर्ने र ती सूचकहरू बनाइदिने र उहाँहरूले स्वयंले पनि चाहिँ एउटा नयाँ दिशातर्फ आफूलाई लैजानु। त्यस कारणले यो नाता गोता पक्षपातको आधारमा यो लैजाने छैन। अहिले म मन्त्रालय आउने बित्तिकै पनि काठमाडौँ ल्याइदिनु पर्यो, नजिक ल्याइदिनु पर्यो, सरुवा गरिदिनु पर्यो आदि भन्न आउनुभएको छ। मैले भने जे कुरा देशले खोजेको छ, अहिले कर्णालीभन्दा पछाडि उतो मधेस तराईमा छ, तपाईँ त्यहाँ गएर हेर्नु भने, घटनाहरू हेर्नु भने यहीँ काठमाडौँ भ्यालीभित्र हैजाका समस्याहरू छन्। अहिले पनि कयौँ समस्या हामीले हल गर्न सकेको छैन। भनेपछि हाम्रो सोच्ने कहाँबाट हुनु पर्यो, धरातल कहाँबाट हुनु पर्यो, हो यो बदल्नुपर्छ, संरचना पनि बदल्नुपर्छ। हामीलाई नीति पनि जरुरी छ, हामीलाई ऐनहरू पनि जरुरी छन्, हामीलाई कानुनहरू पनि जरुरी छन्, हामीलाई एकदम दह्रोसँग कार्यान्वयन गर्ने र नेतृत्व पनि जरुरी छन्। यी विभिन्न क्षेत्रहरूमा चाहिँ म हात हाल्छु। मैले के भनेको छु भने हिजो 26 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक भएको छ, 7 दिनमा यसको चाहिँ कार्ययोजना बन्छ। त्यो कार्ययोजनाको आधारमा धमाधम काममा जाने कुरा हुन्छ र सरकारी अस्पतालहरूलाई जनतालाई सेवा दिने संस्थाको रूपमा सरकारी माथिका केन्द्रीय अस्पतालदेखि तलको हेल्थ पोस्ट र सामुदायिक केन्द्रसम्मलाई नै यही एउटै भावमा लैजान म कोसिस गर्छु।
धन्यवाद मन्त्रीज्यू।
हवस्, यहाँले पनि यो प्रतिबद्धता सार्वजनिक गरिसकेको अवस्थामा मन्त्रीको हैसियतले, मन्त्रालयको हैसियतले यी कुरा जनतासम्म चाहिँ लैजाने अवसर दिनुभयो। तपाईँ र एबिसी टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।